दुष्टले मेरो आन्द्रा गाँठो पारेको थियो, त्यो पनि पिताले ठिक गरिदिनु भयो। मेरो टाउकोमा घाउ भएको थियो, त्यो पनि पिताले ठिक गरिदिनु भयो। मेरो हात भाँचेको थियो, त्यो पनि पिताले ठिक गरिदिनु भयो। मेरो खुट्टा दुखिरहेको थियो, त्यो पनि पिताले ठिक गरिदिनु भयो। म पिताको कारणले 1 क्लासमा पुगेँ, त्यो पनि पितालाई धन्यवाद। दादा स्कुलबाट बाहिर जाँदाखेरि मलाई कुरिरहेको थियो। दादाले स्कुलबाट बाहिर जाँदाखेरि म जाँदाखेरि मलाई कुरिरहेको थियो, साइकलले हाने त्यो पनि पिताले ठिक गरिदिनु भयो। दादाको बोतल मात्रै फुट्यो, दादाको साथीलाई बाइकले हान्न लागेको थियो, त्यो पनि पिताले ठिक गरिदिनु भयो। हजुरको हिमाल पहाड तराई कोही छैन पराई, सबैले समेट्ने एकमात्र सच्चाइ। तपाईँको गवाईले मलाई दबाई भयो, मेरो गवाईले तपाईँलाई दबाई भयो। धन्यवाद।
परमेश्वरलाई धन्यवाद गुरेस प्रभुको नाममा। परमेश्वरलाई आएकी छु ढोगेर विश्वासी आशिष पाउने सपना बोकेर। परमेश्वरलाई आएकी छु ढोगेर विश्वासी आशिष पाउने सपना बोकेर। नगर्नु है कसैले छल र पाप विश्वासी सन्चो बाछ मुटुको रक्तचाप। नगर्नु है कसैले छल र पाप विश्वासी सन्चो बाछ मुटुको रक्तचाप। परमेश्वरलाई आएकी छु ढोगेर विश्वासी आशिष पाउने सपना बोकेर। परमेश्वरलाई धन्यवाद गुरेस प्रभुको नाममा। हुन त हामी आशिष पाउनको लागि आश बोकेर आएको छौँ होइन। परमेश्वरलाई धन्यवाद गुरेस प्रभुको नाममा। जति पनि आज परमेश्वरको महिमा हुँदैछ, जति पनि 14 अञ्चल 77 जिल्लामा जति पनि महिमा चलाएर हिँड्नुहुने अग्रज अग्रजलाई पनि एकै मुष्टमा नमस्ते। र पोखरामा रहनुहुने दुवै सर म्यामलाई र उहाँको होल फ्यामिलीलाई पनि एकदम मेरो आत्मीयदेखि नमस्ते र परमेश्वरको धेरै आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यहाँ मैती एरियामा हुनुहुने चारैजना सर म्यामलाई पनि मेरो आत्मीयदेखि नमस्ते र साथसाथै आत्मीयदेखि धन्यवाद, साथसाथै नमस्ते। परमेश्वरको धेरै आशिष र जति पनि दायाँ बायाँ हुनुहुने लिडर जन सर म्यामहरूलाई, बाध्यबादनमा हुनुहुने, क्यामेरामा रहनुहुने सरहरूलाई पनि एकै मुष्टमा नमस्ते। परमेश्वरको धेरै आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नु क्षमा गर्नुहोस् र सबैजना यहाँ विश्वासीजनहरूलाई पनि मेरो तर्फबाट नमस्ते। परमेश्वरको धेरै आशिष। र मेरो गवाई भन्नुपर्दा चाहिँ मेरो पुरानो गवाई त परमेश्वरले गुरु येशू मसीहको नाममा हट गराइसक्नुभयो है। मेरो पुरानो गवाई चाहिँ एकदम मेरो कान नसुन्ने, कान बन्द हुने, एकदम पेटको समस्या थियो है। जुन दिन मैले परमेश्वरमा रोमी 10:9 अङ्गीकार गरेर ग्रहण गरेँ त्यसै दिनदेखि नै एकदम कान नसुन्ने थिएँ, कान पनि सुन्ने योग्यको बनाउनु भयो परमेश्वरले है। र मेरो घर मैले परमेश्वर चिनेको चाहिँ मेरो घर फ्यामिलीको कारणले हो, किनकि मेरो पनि एकदम मेरो फ्यामिली पनि पहिला एकदम दलदलमा फसेर धेरै खर्च गरेर परमेश्वर चिन्नु भयो र मैले पनि त्यहीद्वारा नै परमेश्वर चिनेँ होइन। अनि मेरो नानीलाई पनि एकदम संसारिकले बोल्दैन भनेर भन्नुहुन्थ्यो। नानी 3 साढे 3 वर्षसम्म बोलेको थिएन, भर्खर नानी बोलेको त्यही 1.5 वर्ष जति भयो होला है, केही नबोल्ने एकदम लाटो जस्तै। अनि संसारिकले भन्नुहुन्थ्यो।
तिम्रो बच्चा बोल्दैन जन्मदा यस्तै हुन्छ भने, किनकि म त परमेश्वरको सन्तान, म डराइनँ, किनकि परमेश्वरको साथमा भएपछि परमेश्वरलाई नचिनुन्जेल त पिरमै हुनुहुन्थ्यो, किनकि परमेश्वरलाई चिनिसकेपछि त कहिले पनि दुःख कष्ट आउँदैन होइन। त्यही भएर जति पनि परमेश्वरको सन्तानहरूले दोमन नगरिकन एकदम एकमन गरेर विश्वास गर्नुहोला होइन। अहिले छोरी पनि पढ्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। परमेश्वर मैले यहीँ आएर रुँदै माग्थेँ, परमेश्वर पिता मलाई संसारिकको अगाडि मलाई कहिले लाज र परिश्रममा नपार्नुहोस् पिता, म पनि हजुरको छोरी हो, हरेक सन्तानलाई भइरहेछ, मेरो सन्तानलाई पनि हुन्छ भनेर मैले एकदम कठोर मन गरेर मागेको थिएँ होइन। परमेश्वरसँग माग्नु पर्दो रहेछ, केही कुराको खाँचो हुँदैन। र अहिले छोरी एकदम सबै कुरा बोल्ने पढ्ने लेख्ने योग्यको परमेश्वरले बनाउनु भयो। र मेरो नयाँ गवाही भन्नुपर्दा चाहिँ म यो 2 हप्ता अगाडि एकदम टाउको दुख्ने, एकदम रिङ्गटो लाग्ने होइन, त्यो उठेर बस्नु नसक्ने भएको थिएँ। अनि त्यसपछि मैले एकदम प्रार्थना गरेँ, परमेश्वरलाई सुम्पिदिएँ। अनि त्यसपछि मैले 2 दिनसम्म एकदम पानी पनि खान नसक्ने, कस्तो गाह्रो गाह्रो भइरहेको थियो। अनि मैले परमेश्वरलाई सुम्पेर सामान उठाएँ अनि परमेश्वरले उतिखेर ठिक गराउनु भयो। यो पनि परमेश्वरलाई धन्यवाद गुरुस प्रभुको नाममा। र मेरो नानीलाई पनि त्यस्तै गाह्रो हुन्थ्यो, एकदम पेट दुख्ने, रोको रोइ गरिरहने भइरहेको थियो। मैले परमेश्वरसँगै मागेर यो पनि परमेश्वरले ठिक गराउनु भयो है। परमेश्वरलाई धन्यवाद गुरुस प्रभुको नाममा। र अर्को गवाही भन्नुपर्दा मेरो दिदीको गवाही, मेरो दिदी विदेश जानलाई एकदम ट्राई गरिरहनु भएको थियो, पहिला पनि ट्राई गर्नुभएको, के अरे दलालीको हातमा परेको हो कि के को, अब त्यो त ईश्वर जान्नुहुनेछ होइन। पासपोर्ट लगाएर राख्नुभयो र 20-25 हजार पैसा पनि बुझाउनु भएको थियो। अनि पछि भदौको 18 गते फ्ल्याट आउँछ, टिकट आइसक्यो भनेर भन्नुभएको थियो। अनि पछि 16 गते नै अब सपिङहरू सबै गरेर तयारीमा भइसक्नु भएको थियो। 17 गते बेलुका तपाईँको त क्यान्सल भयो, मिलेन भन्नुभयो, त्यो पनि ईश्वरलाई धन्यवाद। अनि एकदम तडपिरहेको थियो होइन। अनि 2-3 महिनासम्म त्यो पासपोर्ट दिने मान्छे त कन्ट्याक्टमै आउनु भएन, फोन गर्दा पनि नलाग्ने। अनि पछि परमेश्वरसँग माग्नु भएछ। अनि त्यहाँबाट पछि लास्टमा उहाँ अफिसमा गएर पासपोर्ट लिएर आउनु भएछ। अनि फोनै नउठाउने, फोनै नउठाउने। अनि अर्को म्यामसँग कुरा गरेर अनि उसको दिदीको पासपोर्ट ल्याउनु भएछ। पासपोर्ट लिएर आएर अन्त्यखाना एप्लाई गर्दाखेरि त्यो एप्लाई गरेको 15 दिनभित्रैमा दिदीको भिसा लाग्यो होइन। भिसा लागेर अहिले जानुभयो। त्यो पनि परमेश्वरलाई धन्यवाद। दिदी यहाँ आएर गवाई दिन्छु भन्दै हुनुहुन्थ्यो, एकदम अर्जेन्ट परेर आउनु भएन है, गवाई भनिदिनु भनेर भनिरहनु भएको थियो। अनि मैले पनि पिता हजुरकै साथमा सुम्पेकी छु पिता, रक्षा सुरक्षा साथ लिएर जानुहोस् र एकदम काम राम्रो हुने योग्यको गराउनुहोस् भनेर मागेको थिएँ। त्यो पनि पुरा गर्नुभयो है। दिदीसँगै जाने साथीहरू कोही काम मिलेर अहिले पनि अफिसमा बसिरहनु भएको छ, कोही काम गाह्रो भयो भनेर गएको 3-4 दिनसम्म पनि कामबाटै निक्लिनु भएको छ। तर दिदीलाई चाहिँ एकदम राम्रो काम परेर परमेश्वरको आशिष होइन, गवाई भनिदिनुहोस् भन्नुभएको छ होइन। परमेश्वरको धेरै आशिष परिरहोस्, जति टाढा भए पनि परमेश्वरले कहिले पनि परमेश्वरको सन्तानलाई कहिले पनि रुवा पार्नुहुन्न, परमेश्वरको आशिष होए पनि त्यही मागेको थिएँ, पुरा भयो। परमेश्वरलाई धन्यवाद गुरुस प्रभुको नाममा। जति पनि आजसम्म मागेको कुराहरूलाई निरस पार्नुभएको छैन है, परमेश्वरलाई धन्यवाद। र मेरो गवाई भन्नुपर्दा यति नै। मेरो गवाईले यहाँ बस्ने सम्पूर्ण जनहरूलाई दबाई होस् र उहाँको गवाईले मलाई दबाई भइसक्यो। परमेश्वरलाई धन्यवाद गुरुस प्रभुको नाममा।
धन्यवाद पिता परमेश्वर यीशु मसीहको नाममा। सर्वप्रथम त पोखरामा रहनुहुने सर म्यामलाई र यहाँ यसै शाखामा हुने चारैजना सर म्यामहरूलाई म नानीमाया बुढाथोकीको तर्फबाट शिर झुकाएर नमन भन्न चाहन्छु। मैले ईश्वरमा जुटेँ म मेरो आफ्नै कारणले मलाई ल्याएर सुसमाचार सुनाउनु भयो गीता श्रेष्ठ दिदीले, उहाँलाई पनि यहाँबाट नै म शिर झुकाएर नमन भन्न चाहन्छु। अनि मेरो गवाही भन्नुपर्दा चाहिँ मेरो छोरोको लागि, मेरो छोरो चाहिँ काम गर्छ, मेरो बाबुले सानो काम गर्छ। त्यो काम गर्ने क्रममा चाहिँ मेरो बाबुको एक्सिडेन्ट भयो। योभन्दा 20 दिन अगाडि मैले गवाही योभन्दा अगाडि नै भन्छु भनेको थिएँ, तर समयको कारणले भन्न पाएको थिएन। अनि अहिले चाहिँ मेरो छोराको गवाही भन्नुपर्दा चाहिँ मेरो बाबु कामको सिलसिलामा हिँड्दाखेरि चाहिँ बाइक एक्सिडेन्ट भएछ। अनि मेरो सरले चाहिँ भन्नुभयो बाबुको एक्सिडेन्ट भयो भनेर उहाँले कल राखिदिनु भयो। म एकदमै आत्तिएँ, हुन त परमेश्वर हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ, म किन डर्नु थिएँ र। तैपनि म हस्पिटलतर्फ लागेँ। त्यो दिन बाबुको एक्सिडेन्ट सुनेपछि पानी परिरहेको थियो, मलाई पानी परेको नि मैले थाहा पाइनँ। अनि म यहाँबाट चाहिँ ट्रामा सेन्टर म कुद्दै कुद्दै थिएँ, अनि मलाई परमेश्वरको नाम लिँदै कुद्दै थिएँ। अनि अलिक पर पुगेपछि चाहिँ हे पिता मेरो छोराको मुखबाट चाहिँ एकचोटि कल गराइदिनुहोस्, मेरो बाबु म ठिक छु मम्मी भन्ने बनाइदिनुहोस् पिता भन्ने सोच्दै हिँडेको थिएँ। त्यहाँबाट दुई पाइला पर पुग्ने बित्तिकै मेरो बाबुले कल गर्यो मलाई, मम्मी मलाई एकदमै ठिक छ, म नआत्तिनु पर्दैन, म एकदमै ठिक छु भन्यो मेरो बाबुले। अनि त्यसपछि म अब त्यसपछि त अलि मनमा अलि शान्ति पाएँ, अनि पिता परमेश्वर सम्झिँदै गएँ। जाँदाखेरि मेरो बाबु हस्पिटलमा पनि हाँसेर बसिरहेको, मम्मी किन आत्तिनु भएको, म त ठिक छु त, म एक्सिडेन्ट त म एकदमै मेरो भयङ्करै भएको हो, तर मलाई केही पनि भएको छैन मम्मी भन्यो बाबुले। पिता परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु। अनि अर्को गवाई मेरो, मलाई चाहिँ एक महिना अगाडिदेखि जुटेको त हामी एक वर्ष क्रस भइसक्यो, तर म चाहिँ अहिलेसम्म भन्नुपर्दा म 6 चोटि मात्रै आएँ, त्योभन्दा अगाडि म आउन पाएको थिएन। अनि मलाई ग्रहण चङ्गाइ गर्नुभएको थियो, हाम्रो सानो माया म्यामले गर्नुभएको थियो मलाई। अनि त्यसपछि मलाई चाहिँ यो कोलेस्ट्रोल र प्रेसरले धेरै सतायो। सताइसके पछाडि म हस्पिटल पुगेँ। अनि मलाई डक्टरले भन्नुभयो अब यस्तो धेरै जुन चिज पनि यस्तो हाई छ, तपाईँलाई त हार्ट एट्याक आउन सक्छ है, अलिक विचार गर्नु भन्नुभयो। म त परमेश्वरको सन्तान हो, मलाई हार्ट एट्याक त कहाँबाट आउँथ्यो र। अहिले एक महिनामा मेरो यो कोलेस्ट्रोल पनि हरायो, अनि प्रेसर पनि मेरो ठिक छ, अहिले एकदमै ठिक छ। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। अनि मेरो बाबु चाहिँ अहिले मेरो बाबु बाहिर जाने प्रोसेस गर्दैछ, बाबुले अहिलेसम्म मिलेको छैन, तर पिता परमेश्वरले अहिलेको अहिले मिलाइसक्नुभयो। मेरो बाबुको जाने प्रोसेसहरू अहिलेको अहिले नै पिताले बाटो खुल्ला गराइसक्यो भन्न चाहन्छु पिता परमेश्वर। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद पिता परमेश्वर भन्दै म मेरो गवाई चाहिँ यति हो। मेरो गवाईले यहाँ सम्पूर्ण परमेश्वरको सन्तानलाई दबाई भइसक्यो, उहाँहरूको गवाईले मेरो घर परिवार सबैलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सम्पूर्ण अगुवाजनहरूलाई एकमुष्टमा सम्मान गर्न चाहन्छु। मलाई ईश्वर चिनाउनु हुने मेरो फुपू ईश्वरलाई पनि भरिपूर्ण आशिष परिसक्यो। म काममा गएको बेला मेरो कोठामा के अरे 3टा कोठा फोहोरी भएको थियो। के अरे 2टा कोठाबाट चाहिँ 4 लाखसम्मको सामान लिएर गएछ, तर मेरो परमेश्वर पिताले सबै जोगाइदिनु भयो। र मेरो बाबा मम्मीको पैसा 3-4 लाख पैसा 3 वर्ष अगाडिदेखि फसिरहेको थियो। माग्न जाँदाखेरि जा लान्छस् लैजा, जे गर्छस् गर, तर तेरो पैसा दिन सक्दिनँ भनेको थियो। मैले त्यो खबर पाएर मैले प्रार्थना गरिरहेको थिएँ, त्यो पैसा उठ्ने योग्यको बनाइसक्नु भनेको थिएँ, तर दाइ ढिलो भयो नरिसाउनु है भनेर लिएर दिने योग्यको बनाउनु भयो। यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता। अस्ति 25 गते बेलुका मेरो मम्मीलाई मुटु दुखेर 81 हस्पिटल लाँदाखेरि तपाईँको मम्मीको उपचार यहाँ हुँदैन, अर्को ठुलो हस्पिटल लानु भनेर भन्नुभएको रहेछ। तर मलाई मम्मीले सुनाउनु भएको थिएन। हस्पिटल भोलि बिहान 26 गते मम्मीहरूलाई हस्पिटल लानुभयो र मलाई दिदीले सुनाउनु भयो, केही पनि छैन त्यो समस्या, मम्मीको समस्या केही पनि छैन, केही पनि आउँदैन रिपोर्टमा भनेर म प्रार्थनामा जुटेको थिएँ। भित्र भवन यहाँ आएर मैले फोन गर्दाखेरि मम्मीको रिपोर्ट नर्मल आयो भनेर खबर आयो। पिता, यसमा म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरुको लक्ष्मीको नाममा। मेरो गवाईले सम्पूर्णजनाहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो।
ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु पिता। म मसीह येशूको नाममा यहाँ हुने चारैजना सर म्यामलाई एक मुष्टमा नमस्कार गर्न चाहन्छु। लिडर म्यामहरूलाई पनि एक मुष्टमा नमस्कार गर्न चाहन्छु। सञ्चालिका म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। क्यामेरामा हुने सर हजुर, काउन्टरमा हुने सर हजुर, गेटमा हुने सर हजुर, यहाँ बाजेबाजामा हुने सर हजुर, एक मुष्टमा नमस्कार गर्न चाहन्छु। पोखरामा हुने सर म्यामहरूलाई नि एक मुष्टमा नमस्कार गर्न चाहन्छु। शाखा शाखामा चलाइरहन, सच्चाइ चलाइरहन हुने अहिले सर म्यामहरूलाई पनि एक मुष्टमा नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्न चाहिँ सानो गवाई छ। अस्ति म बुधबार मङ्गलबारको दिन होइन मेरो श्रीमानको गवाई छ, थोरै सानो। उसलाई सानै उमेरमा 10-12 वर्षको उमेरमा यस्तो रुखमा चढ्दाखेरि, घाँस काट्न चढ्दाखेरि लडेर उसको त्यो पिसाब फेर्ने ठाउँमा ठोकेर चाहिँ सुन्निरहेको रहेछ हल्का। सुन्निँदाखेरि उसको अहिले 10-12 वर्ष भयो, झनै धेरै धेरै सुन्निने, धेरै धेरै सुन्निने गर्यो। अनि सचाइ जानुपर्छ भन्दाखेरि ऊ सचाइमा आउन मन नगर्ने, मलाई हुँदैन भन्ने त्यस्तो गर्ने गर्थे। अनि हुन त उसले धामी पनि लाउँदैन, केही उ पनि गर्दैन, सचाइमा विश्वास पनि खै मानिरहन्छ, हामीलाई पनि नजा भन्ने वचन कहिले गर्दैन। अनि उसलाई दुष्टले होला एकैचोटि अस्ति हस्पिटलमा चैता 25 गते 22-23 गते पुर्याएपछि उसलाई अपरेसनको डेट दिएछ, उसको पिसाब फेर्ने ठाउँको अपरेसनको डेट दिएछ वैशाख 25 गते भनेर अरूले संसारीको मान्छेहरूले भने।
धेरै यहाँ त धेरै महिना हानि भइसक्यो, 7-8 महिना भएको छ आएको, त्यति भइसक्यो। हाम्रो त अपरेसन भएको छैन, तपाईँहरूको के गर्न हुन्छ, तपाईँहरूको पनि सारिदिन्छ भने अब उसले विश्वास नगरे पनि हामी ढुक्का मन गरे ईश्वरसँग। हुन त ईश्वरले हस्पिटल नजा दबाई नखा भन्नुभएको छैन भनेर वचनमा नि सुने, तर निन्दा त धेरै आउँदो रहेछ। कस्तो रिङ्गटो लागेको जस्तो हुने, हस्पिटलमा कस्तो कस्तो हुने, मलाई वाकवाक आएको जस्तो पनि हुने। अनि हस्पिटलमा बेड भर्ना गरेर राख्नुपर्छ भन्ने कुराहरू सुने अरू अरूबाट। हे ईश्वर, हाम्रो त बेड भर्ना गरेर राख्न पनि नपरोस्, अपरेसन पनि पिता उसले तोकेको दिनमा ईश्वर भएर डक्टरको मुखबाट पनि बोल्ने तुल्याइदिनु परमात्मा पिता भनेर मागेको थिएँ। अस्ति बुधबारको मङ्गलबारको दिन बिहान 12 बजे छिराएको मान्छे एकैचोटि बेलुका 5:30 बजे 6 बजे पनि निकालेन। हे ईश्वर, किन यस्तो गेटहरू पनि सबै लाए, पङ्खाहरू पनि बन्द गरे, मान्छे बस्ने ठाउँ कुर्ने ठाउँको। अनि तल्लो 5 तलामा थियो, तल्लो 4 तलामा झरेर बस्दाखेरि त सोद्धा सोध्दै उता अपरेसन गरेको मान्छे पनि हिँड्दै आउने एका तुल्याइदिनु भयो परमात्मा पिताले। पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु पिता ममा येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, हजुरलाई माग्यो भने सबै सम्पूर्ण कुरा दिनुहुन्छ परमात्मा पिता। सबैले नहुने रहेछ भनेर विश्वास नगर्नुहोला, घात नगर्नुहोला, हुन्छ पिता। हाम्रो पनि अपरेसन त्यस्तरी तोकेको थियो, तोक्दाखेरि सबैले सार्छ सार्छ भन्थ्यो। मैले ईश्वर यस्तो सार्ने हेर्ने नहोस् है पिता, म त धाइरहनु नि पाउँदिनँ ईश्वर भनेर मैले मागेको थिएँ। जुन दिन भनेको उनीहरूले त्यही दिन ईश्वर भएर उसको आत्मा भएर त्यही दिन अपरेसन गर्ने तुल्याइदिनु भयो परमात्मा पिता। हजुरलाई त्यसमा नि करोड करोड धन्यवाद गर्न चाहन्छु पिता ममा येशूको नाममा। मेरो पनि सानो गवाई त यस्तो गालामा त्यो सानो त्यो सिक्का पैसा जस्तो दुईपट्टि निस्किने, चिलाउने, कस्तो दाग जस्तो हुने, चिलाउने, फेरि हराएको जस्तो नि हुने गर्थे। कस्तो अनुहारै कस्तो भइसकेको थियो। अस्ति कल्पना म्याम हजुरले चङ्ग्याइदिनु भएको थियो, अन्त हल्का छ यो नि पिताले निको पारिसक्नुभयो परमात्मा पिता। म्याम हजुरलाई पनि नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्दा चाहिँ यति नै हो। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु पिता ममा येशूको नाममा।